आफैले रोपेर एकदमै अर्ग्यानिक, कुनै पनि विषादी प्रयोग नगरेको तरकारी फलफुल खाँदा कस्तो आनन्द आउँछ। त्यो आनन्द सुन चाँदी हिरा मोतीले आफूलाई पुरेरै लगाए पनि त्यस्तो आनन्द कदापि दिन सक्दैन कि। अझ हरेक दिन जसो तरकारीहरूमा यति प्रतिशत विषादी भेटियो भनेर न्युज सुनिरहँदा आफैले यसरी तरकारी सागपात फलाएर खानु त धेरै राम्रो कुरा होइन त? तर कमेन्ट गर्नेहरूलाई कति सजिलो हुन्छ। गाउँमा कति बिघा खेतबारी बाँझै छ होला, यत्रो सानो टुक्रो जग्गामा अनि कौसीमा तरकारी रोपेर के के न सुनै फलाएको जस्तो देखाउँछन् भन्नुहुन्छ कि। लु, मेरो गाउँमा खेतबारी पनि छैन, म सहरकै मान्छे हो। बरु म अहिले चाहिँ गाउँमा बस्छु है। यो अहिले टिपिरहेको साग सहरको भिडभाडबाट अलिकति पर हेर्दा गाउँ जस्तै छ हो, त्यहीँबाट टिपेको हो। अनि यसो गरिरहँदा मलाई सुन फलाउँदा जति खुसी आउँथ्यो होला नि, त्योभन्दा 100 गुणा खुसी मिलेको छ क्या मलाई। तरकारी रोपेर तरकारी नै फलाउनु पर्यो नि, सुन फलाएर त के खुसी मिल्छ हौ? यति सजिलै फलेको पनि कहाँ हो र? अब त्यसो भनेर कमेन्ट गर्ने साथीहरू, तपाईँ पनि सहरमै बस्नु भएको होला। लु त, गमलामै भए पनि एउटा दुईटा तरकारी रोपेर देखाउनुहोस् त। अनि बल्ल महसुस गर्नुहुन्थ्यो कि गाउँमा बस्दा तपाईँलाई खासै आहा नलागेका यस्ता तरकारीहरू सहरमा बसेर तपाईँले गमलामै भए पनि फलाउँदा कति धेरै मेहनत लाग्ने रहेछ अनि कति धेरै वाउ फिल आउने रहेछ, सुनभन्दा पनि धेरै कति महत्त्व हुने रहेछ यसको, अनि थाहा पाउनुहुनेछ क्या। साग धेरै भएपछि यसरी जिपलक ब्यागमा केलाई कुलाई गरेर राख्ने अनि पकाउने बेलामा मजाले पखाल्ने अनि पकाउने। 15, 20, एक महिनासम्म पनि केही हुँदैन है साथीहरू।